ल है ल है, शुभ प्रभात, शुभ बिहानी है सबैजनालाई। भने यस्तो 2-3 दिनदेखिको तपाईँको आँखाले आराम पाएको छैन, मनमा चिन्ता, गाह्रो छ। आँखा चाहिँ के भयो होला, अब के हुने होला, कसो हो के हो, कमेन्टहरू यो पनि ठिकै लाग्छ, त्यो पनि ठिकै लाग्छ, यो कुरा पनि सही नै लाग्छ, त्यो पनि सही नै लाग्छ, कसले भनेको ठिक हो, अब के हुने हो, निष्कर्षमा के जाने हो, हाम्रो देशको अवस्था, विदेशी के अरे शक्तिले चलखेल गरो, अनेक गरो, के गरो, हेर्दा हेर्दा तपाईँको अन्तत प्रधानमन्त्री पनि पाएको छ, संसद विघटन हुने कुरा पनि भइसकेको छ।
त्यसले गर्दा भइसक्यो।
अब यी यावत कुराहरू भइसकेपछि अलि अथवा क्या, त्यही पनि रलपलहरू हेर्दै बसिरहेको छु। आजको बिहानीको दिन अच्छा खासा सानोतिनो खुसीले जीवन चलेकै थियो, भिडियोहरू बनाइँदै थियो। जेन्जीको भाइ बहिनी लहरहरू स्वाट आयो, जेन्जीको नाउँमा अर्को साला लन्टुहरूले गन्डागोल गरो के गरो, हेर्दा हेर्दै के जाति भयो भने जस्तो क्षणभरमै
काम गर्ने काम हुँदैन।
वातावरणै असहज बनाइदिएको त हेर्नु त, के हो के हो। तैपनि भिडियोहरू चाहिँ बनाउन मन लागिरहन्छ क्या। म यो भिडियो चाहिँ फेरि आफू त्यस्तो होइन, रमाउँदै थिएँ, रमाउँदा रमाउँदै अब यी भिडियोमा भिडियो हाल्ने एउटा मौकै छैन, बाहिर निक्ल्यो खिच्ने माहौल छैन, कन्टेन्टै छैन भने जस्तो।
अस्ति भन्दाखेरि आज गाडी चल्छ क्या?
गाडी खै चल्यो कि चलेन, के काटेको हौ,
लौका ठिकै छ नि त।
लौका काटेको हो। अनि त्यस्तो छ माहौल। ल अब सबैजनालाई, मलाई मात्रै हो कि सबैलाई, म चाहिँ अब भर्खर भर्खरको मान्छे, आउँदैन त्यस्तो के कसो, दिमागलाई गरम मात्रै गराइयो।
मोमो खाने भनेको
यसो सोच्दा सोच्दा के होला कसो होला, अब यो पछिको के होला, अन्त त त्यस्तो भइसकेको छ। राम्रै होस् देशमा। यो जुन रियल जेन्जीहरूको एक दुईवटा क्लिपहरू मैले देख्दै थिएँ, उनीहरूलाई बिचरा त वार्तामा जाने माहौल म ऊ पनि बनेन छ। अर्को फेक जेन्जीहरू त्यो सुदन गुरुङ भन्ने, तिनीहरूले
जेन्जी पनि होइन।
जान त गयो, तर हाम्रो पोजिटिभ खालको कदमहरू चालेको थियो भने उनीहरूले पनि इतिहास लेख्थे, तर उनीहरूलाई पनि त्यो इतिहासले एक दिन चाहिँ उसलाई पनि पोल्नेछ। यदि अब अहिलेको सरकारमा चयन भएको प्रधानमन्त्री अरू अरूबाट राम्रो दिशामा गएन भने ती बिचरा त्यत्रा 19-20 जना त गोली नै लागेर मरे।
त्यो मऱ्यो नि, त्यत्रो मेरै केटा थिए 19जना नि सडकमा।
त्यसपछि तपाईँको यी यस्ता घाइते हुने, त्यो अरू मारिने, यिनीहरूको त कुरै नगरौँ न, देशले कतिको रगत लियो, कति संसद भवनमा पनि मारेको रहेछ नि, आर्मीहरूले माऱ्यो अरे भन्छ, त्यहाँ पनि अब कसले माऱ्यो के माऱ्यो, त्यहाँ उयो गर्नु जाँदाखेरि यहाँ धेरै शङ्कास्पद छ।
त्यो संसद भवनमा मरेको त कुरै आएन नि।
अब के छ कसो छ, प्रधानमन्त्री के भन्छ, यो सबै कुराहरूको एकदम ग्रान्ड डिजाइन गरेर गरेको रहेछ। त्यसमा बिचरा जेन्जीहरू बलिको बोको टाइपको एउटा उनीहरूलाई साधन मात्रै बनायो। दुःखको कुरो यो छ। तर जेन्जीहरूको माग पुरा भइसकेको छैन। यो जेन्जीको मागै होइन, किनभने यहाँ त हाम्रो सरकार ढलिसकेपछि यहाँ निकै आफ्नो देशै नरहने खतरा भएको कारणले गर्दाखेरि यहाँनिर यताउति त्यो कारणले हतार हतार एउटा उ चाहिँ बनाउनु परेको छ। अब अनेकले भिडियो बनाए, नेपालै नरहे कहाँ रहौँला टाइपको आँखा चिम्म गरेर भिडियो बनाए, के गर्ने, बनाएर पनि केही छैन। के गर्नु, लिडरहरूमा सच्चा लिडर, देशभक्त लिडर राजनीतिमा प्रेम आएको छैन। लिडरहरू सबै पैसामा बिक्छन्, आफ्नो स्वाभिमान, आफ्नो इमान्दारिता, यी सबै कुरा पैसामा बिकेको कारणले गर्दाखेरि यी सबै भइरहेछ। मरेर गएपछि लाने केही होइन भन्ने कुरा किन बुझ्दैन मान्छेले, किन घमण्ड गर्छ? बिजोग छ यो कुरा नबुझेको देख्दा रुन मन लाग्छ। भिडियो हेरेर म फेरि भावनामा बग्ने मान्छे, टिकटकहरू हेर्दा अरूको पीडा दुःख हेर्दा रुँदै हेर्ने मान्छे।
युट्युबमा हेरो के हेरो,
हाँस्नु मात्रै आउँछ,
हाँसी मात्रै आउँछ त हो त भनेको। लुक्दै हेर्नुपर्ने छ। यता बुढीले देख्यो भने पनि लाजमर्दो कुरो छ, गाली गर्छ के गर्छ बिचरा।
गाली गर्छ भने
कतिको कोख रित्तो भयो, कतिको परिवारै गुमे, कतिको के भयो। देशले भने जस्तो रिजल्ट पाउन सकेन, अनि कसलाई चित्त दुख्दैन। यस्तो छ, साह्रै दुःख छ। यहाँ भनेर भनी साध्यै छैन, रिस आवेग आक्रोश कराएर पनि भएको छैन। के गर्नु, साह्रै गाह्रो छ। अब युवाहरूले जाग्नुपर्ने बेला भएको छ। हाम्रो देशै रहेन भने चाहिँ अनि कहाँबाट के गरौँला भनेर ती झोलेहरूले चाहिँ कुदिरहेछ।
कसले लाने
म त्यो पनि अचम्म लाग्छ क्या मुनाजी, त्यो झोलेहरूले चाहिँ अनि त्यो यो देशै अर्काले लगिसकेपछि त्यो कहाँ गएर के गरौँला भनेर त्यति साह्रो विवेक युज गर्दैन क्या।
कसको झोला बोक्छ है, कसको झोला बोक्छ?
कसको झोला बोक्छ त्यतिखेर चाहिँ। अनि टाउको थाप्लोमा चाहिँ मैले चाहिँ भुल गरेछु भनेर हुन्छ भनेको।
आफ्नो छोराछोरीको भविष्य पर्खी खेलिरहेको छन् तिनीहरू। एकछिन आफूले कमाएर के गर्नु, नाति पनाति त नि त्यो देशमा बाँच्ने कसो हो फेरि?
त्यही त नि, साह्रै दुःखको कुरा त्यो छ। हेर्दाखेरि ड्याम के ड्याम अरूले दिन नसके पनि म गएर ड्याम के ड्याम म चाहिँ यस्तो अस्त्र लिएर गएर दिउँ जस्तो लाग्छ। तर मैले त्यो के भन्छ गलत कामहरू गर्नु हुँदैन भन्ने कुरा जानेको छु। अब के भन्छ गलत कामहरू, खुन बगाउने कामहरू मैले मेरो आध्यात्मिक दर्शनबाट मैले जानेको छु। उसलाई उसकै उसले पोल्छ क्या मुनाजी, होइन र त?
त्यही हो,
उसको गलत कामले गलत उसले ऊ आफै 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 तडपिएरै त मर्ने एक दिन, लु आफै सकिन्छ।
आफै सकिन्छ होइन।
उसलाई आफूले मार्नु छैन, किनभने हामीले रिसको आवेगमा हामी कन्ट्रोल गर्न चाहिँ सकिँदैन। यसलाई त यतिखेरै भ्याउनुपर्छ भन्ने हुन्छ, तर उसलाई चाहिँ उसले दण्ड भोग्छै भोग्छ असल के अरे खराब कर्मको। त्यो भएको कारण
एक दिन भोग्छ त नि। कलकत्ताले यत्रो 17,000 मान्छे मारेर आज झन्डै हुन्थ्यो मऱ्यो, अब भोलि के हुन्छ पछि के हुन्छ, अझै द्वन्द्व हुने एक दिन के हुन्छ।
ढिलो चाँडो चाहिँ हो। त्यो भएको कारणले हामीले रिजल्ट पर्खिन गाह्रो मान्छौँ, तर जे हुन्छ राम्रोको लागि हुन्छ भने जस्तो। अब राम्रो होस्, राम्रो हुँदै जाओस्।
सुकाने सुकाइरहेछन् दुबईतिर, राम्रो राम्रो
कतिको अब त्यस्तो भयो भन्ने कुरा साध्यै छैन। यो चाहिँ यसो भिडियोहरू दिँदै गरेको मात्रै, मलाई यस्तो बोल्ने खालको भिडियो भन्न आउँदैन। देशको बारेमा चाहिँ चिन्ता गर्नुपर्छ। हामी असल मान्छे चाहिँ बन्नुपर्छ। सबैभन्दा पहिले मान्छे बन्न नसकेको कारणले यस्तो भइरहेछ।
मिठो बोल्ने खोज्छ।
प्रेमले जिउनुपर्छ, मिठो बोल्ने होइन नि। त्यो त सबैलाई थाहा छ नि, भाषण गर्ने मात्रै नेता होइन। बरु भाषण गरेर नजानुहोस्, भाषण गर्न केही नहोस्, तर इमान्दारिता र देशप्रेमी हुनु पर्यो, विकासप्रेमी हुनु पर्यो, होइन? सुरक्षा मान्छेको युगमा हेर त, न्याय सुरक्षाहरू यी सबै यस्ता कुराहरू यो सबैमा हाम्रो जनताहरूले चाहिँ एकदम आभास गर्न सकोस् क्या, म चाहिँ सुरक्षित छु, मलाई चाहिँ न्याय मिलेको छ सबै कुरामा।
मैले अन्याय गरेको थिइनँ, मलाई केही छैन भने
यहाँ त केही गरेको छैन, जगाइदिइहाल्छ त, यो खालको स्थिति छ। अनि त सुव्यवस्था कायम होस्, अब अनेक होस्, के होस्, त्यस्तो छ है। ल अब चाहिँ युवाहरू पनि जाग्नुपर्छ, सबै हामी सचेत हुनुपर्छ। हाम्रो देश धेरै धेरै कति वर्ष पछाडि धकेलिसकेको छ अरे। यो अरू अरू जापान, चाइना कति कति पहिले यो हाम्रो देश हुँदाखेरि तिनीहरू त थिएन त, पछि आएर पो बनेको त।
देश नै बचाऊ।
तर अहिले उनीहरूले हामीलाई छोडेर गइसक्यो। हामी के कारणले यसो भयो भन्दाखेरि यही हो।
भुटान हिजो अस्ति के थिएन राजा भएको, कति चान्स छ, सानो देश होइन उनीहरू, कसैको चल्तीमा हिँड्दैन,
भुटान हेरौँ, खालि हाम्रो चाहिँ नेताहरू के गर्नको लागि पनि बाहिर छिमेकी मुलुकमा जानुपर्ने, अनि त्यो आफूले डिसिजनै लिन नसक्ने काम।
भारत
अनि यस्तो, अनि देशप्रेम खोइ, देशमा आफूले गरेर आफ्नो जनताहरूको लागि, अनि उनीहरूको दलालहरूले उनीहरूले त बेचेर कुन दिन हिँडिदिन्छ यो नेपाललाई। त्यसो चाहिँ गर्न दिनु हुँदैन। ल यति भन्यो यो मेरो आज अरूभन्दा पनि मलाई मात्रै हो कि सबलाई हो, यो आँखाको अवस्था साह्रै 2-3 दिनदेखि हेरेको हेरेकै हेरेको चिन्ता आउँछ, के आउँछ, कसो हुन्छ, साला निन्द्रा लाग्दैन राति 1 2 3।
टाउको दुखेर नि, टाउको दुखेर होइन,
आफूले चाहेको जस्तो कुरा हुँदैन, भनेको मान्छे जाँदैन, अर्को को गएर के गर्छ। Bye bye.